3.5 वर्षभित्र काठमाडौँ उपत्यकाको फोहोरको दिगो व्यवस्थापन हुनेछ। काठमाडौँका मेयर बालेन शाहको उद्घोष, सहयोग गरिदिन प्रधानमन्त्रीसँग आग्रह। स्वार्थका आधारमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिए सरकारलाई कुशासनको अर्को धब्बा लाग्छ, गगन थापाको चेतावनी। न्यायिक सुशासन कायम गर्न काठमाडौँ महानगरपालिकाले खुड्किलो पार गरेको छ, उपप्रमुख डंगोलको भनाई। अभिराम शर्मालाई जन्मकैदपछि लोसपामाथि सरकार छाड्ने दबाव। सुन जस्तो देखिने धातुसहित दुईजना पक्राउ। विपिन जोशीको रिहाईका निम्ति कूटनीतिक प्रयासलाई दोब्बर बनाउँछु, सचिव लम्सालको उद्घोष। राष्ट्रिय हितलाई केन्द्रमा राखेर काम गर्ने प्रतिबद्धता। संघीय सरकारलाई दबाब दिन 7 प्रदेशका मुख्यमन्त्रीहरू हेटौडामा भेला हुँदै दल दर्ता गर्ने कांग्रेसको निर्णय। टिकट वितरणको जिम्मा देउवालाई। सर्लाहीमा गोली चलाएर सहकारी लुट्ने अझै भेटिएनन् डाक्टर गोविन्द केसी, आजदेखि 3 दिने सत्याग्रह सुरु गर्ने। युले युक्रेनलाई दिन लागेको 50 अर्ब युरो हंगेरीले रोकिदियो। यौन उत्पीडनमा परेकी महिला न्यायाधीशले प्रधान न्यायाधीशसँग मागिन् इच्छा मृत्यु। लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। 3.5 वर्षभित्र काठमाडौँ उपत्यकाको फोहोरको दिगो व्यवस्थापन हुनेछ। काठमाडौँका मेयर बालेन शाहको उद्घोष, सहयोग गरिदिन प्रधानमन्त्रीसँग आग्रह। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ उपत्यकाको फोहोरको दीर्घकालीन व्यवस्थापन गर्नका लागि आवश्यक सहयोग गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गरेका छन्। 29औं महानगर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले काठमाडौँ महानगरको फोहोरको दिगो व्यवस्थापनका लागि महानगरपालिका, प्रदेश सरकार र संघीय सरकारको भूमिका उत्तिकै रहेकाले सबैले सहयोग गरिदिन आग्रह गरेका छन्। उनले अबको 3.5 वर्षभित्र फोहोरको समस्या समाधान हुनेमा आफू आशावादी रहेको पनि बताएका छन्। मेयर शाहले तीन कुनेको मुआवजाको समस्यालाई समाधान गर्न सहयोग गरिदिन प्रधानमन्त्रीसँग आग्रह गरेका छन्। उनले भनेका छन्, हामीले गर्ने कामहरू केही अझै बाँकी छन्। काठमाडौँ महानगरपालिकाले बाचा गरेका कामहरू धेरै बाँकी छन्। तीमध्ये तीनवटा विशेष कामहरू जुन तीन कुनेको मुआवजाको समस्या, खोला अतिक्रमणको समस्या छ, फोहोर व्यवस्थापनको दीर्घकालीन 50, 100 र 1000 वर्षको लागि व्यवस्थापन गर्नुपर्ने समस्या छ। महानगरपालिका, प्रदेश सरकार र संघ सरकारले मिलेर यी तीन कुराको व्यवस्थापन गर्न सकोस्। 3.5 वर्षभित्र यो सम्पन्न हुनेछ भन्ने आशा छ, उनले भनेका छन्। मेयर शाहले काठमाडौँ उपत्यकामा खोला अतिक्रमणको समस्या समाधानका लागि पनि संघ सरकारसँग आग्रह गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अब अवस्था बारेमा अध्ययन गरेर मात्रै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने सरकारको निष्कर्ष रहेको भन्दै उनले संसदीय समितिको निर्देशनको आडमा दबावमा परेर केही समूहलाई मात्रै धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिन नहुने बताएका हुन्। महामन्त्री थापाले सरकारले केही समूहलाई पोस्ने गरी नयाँ स्टक एक्सचेन्जको लाइसेन्सको अनुमति दिने तयारी गरेको पनि बताएका छन्। उनले कुनै एक समूहको स्वार्थ र फाइदाको लागि दबाव सिर्जना गरेर नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने तयारी सरकारले तत्काल बन्द गर्न आवश्यक रहेको बताएका छन्। उनले कुनै अध्ययन र आधार बिना कुनै एउटा समूहको फाइदालाई नयाँ स्टक एक्सचेन्ज दिँदा कुशासनको अर्को प्रकरण सुरु हुने जिकिर पनि गरेका छन्। नेपाल स्टक एक्सचेन्जको अनुमति दिनुभन्दा पहिला पुँजी बजारको अवस्थाबारे अध्ययन गरेर कसरी र किन दिने भनेर निकोल गरेपछि मात्रै दिनुपर्छ भन्ने नेपाल सरकारको निष्कर्ष हो, उनको भनाइ छ। त्यसैको आधारमा धितोपत्र बोर्डलाई भन्यो, संसदको समितिले पनि ठिक हो भनेर नदिनु भन्यो उनले भने। त्यसको केही समयपछि संसदको केही समितिले दिनु भनेर निर्देशन दिएको देखिन्छ। यो कुरालाई आड लगाएर केही कुरा सुनिरहेका छौं। धितोपत्र बोर्डको नेतृत्व विदा हुन केही दिन बाँकी छ। यस्तो बेलामा बिदा बस्ने चलन हुन्छ, तर अहिले रातारात गरेर एक खालको दबाव सिर्जना गरिँदैछ उनले भनेका छन्। त्यो दबावको आधारमा नयाँ लाइसेन्स त्यो पनि केही समूहलाई पोस्ने र फाइदा हुने गरी दिने तयारी भएको सुनेको भन्दै थापाले प्रधानमन्त्री र मन्त्रीसँगको भेटमा पनि भनेको बताएका छन्। महामन्त्री थापाले मुलुक एकपछि अर्को कुशासनबाट थला परेको भन्दै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स अध्ययन नगरी जबरजस्ती दिने काम भयो भने अर्को दुर्भाग्य हुने चेतावनी दिएका छन्। न्यायिक सुशासन कायम गर्न काठमाडौँ महानगरपालिकाले खुड्किलो पार गरेको दावी गरेको छ। 29औं महानगर दिवसको अवसरमा काठमाडौँमा आयोजित समारोहमा उपप्रमुख सुनिता डंगोलले न्यायिक सुशासनमा खुड्किलो पार गरेको दावी गरेकी हुन्। महानगरपालिकाले निशुल्क कानूनी सेवा तथा मेलमिलाप सेवा दिएको र सेवाबाट महानगरवासी खुसी भएको उनले जिकिर गरेका छन्। यस्तै उनले अनधिकृत संरचना हटाउने, स्वरोजगारीका लागि श्रम बैंक स्थापना भएको, डिजिटल नक्सा पास लगायत विषयमा उपलब्धि भएको बताइन्। विगतको लोकप्रिय कार्यक्रमलाई निरन्तरता दिएको, शहरी सुशासनमा प्राथमिकता दिएको उनले बताएका छन्। यस्तै पारदर्शी शासन प्रशासनबाट निर्देशित भएको भन्दै उनले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट त्यही अनुसार आएको बताएका छन्। सशस्त्र प्रहरीका असै थमन विक हत्या प्रकरणमा एमालेका सांसद लक्ष्मी कोइरी महतोलाई सफाई र सोही मुद्दामा प्रदेश सांसद अभियाराम शर्मा लगायतलाई जन्मकैदको सजाय भएपछि लोकतान्त्रिक समाजवादी पार्टी आन्दोलित भएको छ। सो पार्टीका नेताहरूले सरकार छाडेर आन्दोलनमा जान नेतृत्व पक्षलाई दबाव दिएका छन्। लोसपाले महोत्तरीको जलेश्वरमा सरकार विरुद्ध प्रदर्शन गरेको छ। आज एक दिन प्रदर्शन गर्ने र त्यसलाई निरन्तरता दिने कि नदिने भन्ने विषयमा पनि छलफल गर्ने नेताहरूले बताएका छन्। अदालतको फैसला आएपछि लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले पार्टीका अध्यक्ष महन्त ठाकुरलाई फोन गरेर यो घटनामा पार्टी चुपचाप बस्न नहुने बताएका थिए। सरकार र दलबीच भएको पटक पटकको सम्झौता विपरीत अदालतले निर्णय गरेका कारण यसमा पार्टी गम्भीर हुनुपर्ने भन्दै महतोले अध्यक्ष ठाकुरको ध्यान आकर्षण गराएको स्रोतले जनाएको छ। पार्टीका उपाध्यक्ष जितेन्द्र सोनलले राजनीतिक प्रतिशोधका आधारमा निर्णय भएको आरोप लगाएका छन्। आन्दोलनको क्रममा दुवै पक्षमा क्षति हुन्छ, त्यस क्षतिको आधारमा मुद्दा लगाउने थुन्ने जस्ता कार्य गर्नु हुँदैन उनले भने। यदि त्यस्तो गरेको हो भने त्यो राजनीतिक प्रतिशोध हो, मधेसको भावना विपरीत हो, यसको विरुद्ध लोसपाले आन्दोलन गर्छ उनले भनेका छन्। लक्ष्मी कोइरीलाई छाडेकोमा आफूहरूलाई कुनै आपत्ति नरहेको प्रश्न पार्दै उनले त्यही मुद्दामा अर्को नेतालाई जन्मकैदको फैसला सुनाउनु गलत भएको बताएका छन्। कोइरीमाथि किटानी जाहेरी थियो, अभिराम शर्मा लगायतको नाम पोलेको मात्र थियो उनले भने। यस विषयमा आफ्नो पार्टीले प्रधानमन्त्री प्रचण्डसँग कुरा गर्ने पनि बताएका छन्। मधेस आन्दोलनको क्रममा पक्राउ परेकालाई रिहा, मुद्दा फिर्ता, घाइतेको उपचार सहित परिवारको भर पोषण गर्ने विषयमा सरकारसँग थुप्रै पटक सहमति पनि भइसकेको सोनालले बताएका छन्। रिहा तथा मुद्दा फिर्ताका लागि सरकारले पटक पटक प्रतिक्रिया पनि सुरु गरेको, तर जन्मकैदको फैसलाले मधेसलाई हेर्ने दृष्टिमा फरक अनुभूति नभएको पुष्टि भएको उनले बताएका छन्। महोत्तरी जिल्ला अदालतले बिहिबार संसद कोइरीलाई सफाई दिँदै मधेस प्रदेश सभाका सदस्य तथा एवं लोसपा संसदीय दलका नेता अभिराम शर्मा सहित प्रदीप शाह माझी, सञ्जय शाह, शंकर शाही, सुरेश पाण्डे र धर्मेन्द्र राईलाई जन्मकैदको फैसला सुनाएको छ। हेटौँडा उपमहानगरपालिका 15 रातेमाटे स्थित चेक पोइन्टमा सुन जस्तो देखिने धातुसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धनुषा सबैला नगरपालिका 2 बस्ने 39 वर्षे हितेश कुमार शाह र भारत पन्जाबका 34 वर्षे तसिम सिंह रहेका छन्। उक्त चेक पोइन्टमा सवारी साधन जाँच गर्ने क्रममा वीरगञ्जबाट आउँदै गरेको बा प्र 03 001 ख 1727 नम्बरको बसमा सवार शाहलाई जुत्ताभित्र लुकाई ल्याएको करिब 450 ग्रामको सुन जस्तो देखिने धातुको ब्रासलेट 9 थान र ना 5 ख 6217 नम्बरको बसमा सवार सिंहलाई झोलाभित्र लुकाई ल्याएको करिब 40 ग्राम सुन जस्तो देखिने धातुसहित फेला पारी प्रहरीले पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। नवनियुक्त परराष्ट्र सचिव सेवा लम्सालले प्यालेस्टाइनी आतंकवादी समूह हामासको नियन्त्रणमा रहेका भनिएका विपिन जोशीको सकुशल रिहाईका निम्ति कूटनीतिक प्रयासलाई दोब्बर बनाउने बताएका छन्। परराष्ट्र मन्त्रालयमा आज पदभाली गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै परराष्ट्र सचिव लम्सालले यस्तो बताएका हुन्। नेपालमा श्रम सम्झौता नभएका देशमा गैर कानूनी बाटोबाट वैदेशिक रोजगारीमा नजान सम्भवतः सबैलाई आग्रह गर्दै उनले सरकारले रोजगारीमा विदेश जान चाहनेलाई रोजगार अनुमति पत्र प्रदान गरे बताएकी छिन्। रुसी सेनामा नेपाली युवा भर्ती भएका समाचार सार्वजनिक भएका सन्दर्भमा कोट्याउँदै उनले अनुमति पत्र प्रदान गरिने बताएकी हुन्। ज्यानलाई जोखिममा पारेर अनौपचारिक माध्यमबाट वैदेशिक रोजगारीमा नजान सुझाव दिएकी छिन्। लम्सालले देशको राष्ट्रिय हितलाई केन्द्रमा राखेर सन्तुलित परराष्ट्र नीति कार्यान्वयनमा निष्ठतापूर्वक लाग्ने प्रतिबद्धता पनि व्यक्त गरेकी छिन्। उनले सरकारले सुम्पेको जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्ने दृढता व्यक्त गरेकी छिन्। मन्त्रालयका सबै सहकर्मीको साथ र सहयोगमा सरकारले सुम्पिएको जिम्मेवारी पूरा गर्न कर्तव्यनिष्ठ भएर लाग्नेछु। समूह भावनाका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै उनले भनेकी छिन्, देशको परराष्ट्र नीति अनुरूप द्विपक्षीय एवं बहुपक्षीय सम्बन्धलाई प्राथमिकता दिँदै छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई विशेष प्राथमिकतामा राख्ने बताएका छन्। संघीयता कार्यान्वयनका सवालमा संघीय सरकारलाई दबाब दिन 7 प्रदेशका मुख्यमन्त्रीहरू हेटौडामा भेला हुने भएका छन्। संवैधानिक अधिकारका विषयमा संघीय सरकारले प्रत्यायोजन गर्नुपर्ने अधिकारलाई दबाब दिन सातै प्रदेशका मुख्यमन्त्रीहरू आगामी पुस 13 गते हेटौडामा भेला हुने भएका हुन्। संवैधानिक अधिकारका विषयमा आवश्यक योजनाहरू कार्यान्वयनका लागि संघीय सरकारलाई दिएको समयसीमा समाप्त हुन 2 दिन अघि 7 प्रदेशका मुख्यमन्त्रीहरू हेटौडा भेला हुने तयारी गरेका हुन्। पोखरामा भएको बैठकले गरेका 6वटा निर्णय कार्यान्वयन नभएका बखत मुख्यमन्त्रीहरूले अन्तरप्रदेशको तेस्रो बैठक मार्फत संघीय सरकारलाई दबाब दिने तयारी गरेका हुन्। पोखरामा गत असार 15मा मुख्यमन्त्रीको अन्तरप्रदेश बैठकले 17 बुँदे साझा पत्र जारी गरेको थियो। पोखरामा भएको बैठकमा संघीय सरकारले आवश्यक कानून नबनाउँदा प्रदेशहरूले काम गर्न नसकेको, योजना कार्यान्वयन र बजेट खर्च हुन नसकेको विषयमा मुख्यमन्त्रीहरूले ध्यान आकर्षण गराएका थिए। प्रदेशको औचित्यमाथि नै प्रश्न उठेको भन्दै संघीयता कार्यान्वयनमा जोड दिन प्रधानमन्त्रीलाई आग्रह समेत गरेका थिए। त्यस्तै असार 16मा मुख्यमन्त्रीहरूले अन्तर प्रदेश बैठक र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा राष्ट्रिय समन्वय परिषदको बैठक बसेको थियो। सो बैठकमा प्रदेशको संवैधानिक व्यवस्था अनुसार नपाएको अधिकारबारे छलफल भएको थियो। उक्त बैठकले 6 महिनाभित्र संघीयता कार्यान्वयनको गतिरोध अन्त्य गर्ने निर्णय गरेका थिए। नेपाली कांग्रेसले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि दल दर्ता गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको सो पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्वाचन आयोगमा दल दर्ता गर्न कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण पौडेललाई जिम्मेवारी दिएको हो। त्यस्तै बैठकले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि टिकट वितरण गर्न सभापति शेरबहादुर देउवालाई अधिकार प्रत्यायोजन गरेको छ। निर्वाचन आयोगको निर्वाचन कार्यतालिका अनुसार राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता गर्ने अन्तिम समय मंसिर 29 अर्थात् आजसम्मलाई तोकेको हो। सर्लाहीको हरिपूर्वमा लुटेराले गोली चलाएर सहकारीको 5 लाख नगद लुटेका छन्। हरिपूर्वा नगरपालिका 5 स्थित जयगंगा बचत तथा ऋण सहकारीको रकम लुटेराले लुटेर भागेका हुन्। हवाई फायर गरेर लुटेराले सहकारीको कर्मचारीले बोकेको रकम लुटेर भागेका हुन्। एनआईसी एसिया ब्याङ्कबाट रकम निकालेर सहकारीको मुख्य शाखामा लगेर त्यहाँबाट अन्य ब्रान्चमा लैजाँदै गर्दा रकम लुटिएको सर्लाहीका एसपी प्रवीण धितालले बताएका छन्। सहकारीका शाखा प्रबन्धक रामनाथ राई र कर्मचारी निरा राईले नगद लिएर शाखा कार्यालयतर्फ जाँदै गर्दा हरिपूर्वा 6 स्थित हनुमान चोक नजिकै लुटपाट भएको हो। लुटपाटमा संलग्नको खोजी भइरहेको एसपी धितालले जानकारी दिए। उनले भने, इन्सपेक्टरको नेतृत्वमा समिति बनाएर अनुसन्धान तथा छानबिन गरिरहेका छौं। नम्बर नखुलेको मोटरसाइकलमा सवार लुटेरा महोत्तरीतर्फ भागेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। डाक्टर गोविन्द केसीले आजदेखि 3 दिने सत्याग्रह सुरु गर्ने घोषणा गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले 3 दिने सत्याग्रहको घोषणा गरेका हुन्। उनले सरकारसँग भएका सहमति कार्यान्वयन नभएको भन्दै आज साँझ 5 बजेदेखि सत्याग्रह सुरु गरेका हुन्। विगत लामो समयदेखि मुद्दा उठाएर सत्याग्रह बसे पनि सरकारले माग पूरा नगरेको आरोप लगाएका छन्। उनले भनेका छन्, यो अवस्थामा अन्यायमा पर्ने नागरिकका लागि बोल्नु र दण्डहीनता अन्त्य गर्नु हाम्रो कर्तव्य बन्न जान्छ। हामीले विगत लामो समयदेखि विभिन्न मुद्दा उठाएर सत्याग्रह गर्दै आए पनि अवस्था परिवर्तन भएको छैन उनले भनेका छन्। त्यसैले जवाफदेही बनाउनका लागि हामीले मंसिर 29 गते आज बेलुकी 5 बजेदेखि 3 दिने सत्याग्रह सुरु गर्ने घोषणा गर्दछौं उनको भनाइरहेको थियो। केसीले सरकारी अस्पतालहरूमा माग अनुसार दरबन्दी थप गर्दै क्षमता बढाउन, सबै निशुल्क औषधि पाइने सुनिश्चित गर्न, गेटामा शीघ्र स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा ल्याउन, चिकित्सा शिक्षा ऐनमा उल्लेख भए अनुसार सबै प्रदेश कम्तीमा एउटा सरकारी मेडिकल कलेज पुर्याउने माग गरेका छन्। यसैगरी जनसंख्या र भौगोलिक अवस्था अनुसार यस अगाडि आफूसँग भएका सम्झौता अनुसार इलाम, उदयपुर, डडेलधुरामा सरकारी मेडिकल कलेज खोल्न, 100 शय्या भन्दा बढी क्षमता भएका एक सरकारी अस्पतालमा नर्सिङ लगायत अन्य स्वास्थ्य सम्बन्धी विषयका कार्यक्रमहरू सुरु गर्न माग गरेका छन्। यस्तै विश्वविद्यालय र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्तिको मापदण्डसहित कानूनी व्यवस्था गर्न ऐन जारी नहुँदासम्म दलीय भागबण्डा निषेध गर्दै आफूसँग यस अगाडि सम्झौता भए बमोजिमका मापदण्ड अनुसार तुरन्त विश्वविद्यालयहरूमा नियुक्त गर्न, एकीकृत प्रतिष्ठान ऐन शीघ्र जारी गर्न र सबै सरकारी नियुक्तिहरूमा स्वार्थको द्वन्द्व अन्त्य गर्नका लागि कानूनी व्यवस्था गर्न उनको माग रहेको छ। कोशी प्रदेश प्रदेशसभाको सभामुख राप्रपालाई दिन गठबन्धन दलहरू तयार देखिएका छन्। केदार कार्की मुख्यमन्त्रीमा नियुक्त हुनु अघि नै गठबन्धन दलहरू राप्रपालाई सभामुख दिन तयार थिए, तर मुख्यमन्त्रीबारे गठबन्धन दलले गरेको निर्णय कार्यान्वयन नभएपछि उक्त सहमति अहिलेसम्म कार्यान्वयन भएको छैन। सभामुख चयन र संसदीय समितिका सभापतिहरूको निर्वाचन प्रक्रिया नसकिएको भन्दै सरकार विस्तारको काम पनि अवरुद्ध छ। उता प्रक्रिया अगाडि बढाउनका लागि नेकपा एमालेको मध्य पहाडी लोकमार्ग लक्षित संकल्प यात्राका कारण ढिलाइ भएको गठबन्धनका दलहरू बताउँछन्। नेकपा एमाले कोशी प्रदेश संसदीय दलका उपनेता राम राणा मगरले पार्टीको अभियान समापन भएपछि सभामुख चयन र संसदीय समितिका सभापति चयनको विषयमा छलफल हुने बताएका छन्। अब पुस 4 गतेपछि मात्रै छलफल हुन्छ। अहिले अभियानमा केन्द्रित छौं। मुख्यमन्त्री वा अन्य दलले पनि यस विषयमा हामीसँग कुरा गरेका छैनन्, मगरले भने। मंसिर 25 गते बसेको प्रदेशसभाको आगामी बैठक आगामी पुस 4 गतेका लागि बोलाएको छ। यसैबीच सत्ता गठबन्धन दलहरूसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि सभामुख आफूलाई दिन छलफल सुरु गरेको स्रोतको दावी छ। हंगेरीले युरोपेली संघले युक्रेनलाई दिन लागेको 50 अर्ब युरो बराबरको सहायता रोक्का गरिदिएको छ। सदस्य देशहरूबीच युक्रेनलाई अतिरिक्त रकम उपलब्ध गराउने सहमति भएको केही घण्टा नबित्दै रकम परिचालनमा रोक्का भएको हो। हंगेरीका प्रधानमन्त्री भिक्टोर ओर्बानले भिटो प्रयोग गरेर रकम रोकिदिएका थिए। सहायता सम्बन्धी वार्ता आगामी वर्षको सुरुमा सुचारू हुने युका नेताहरूले बताएका छन्। युका नेताहरूले मोल्डोभा र युक्रेनलाई सदस्यता दिने सम्बन्धी वार्ता सुरु गर्ने र जर्जियालाई सदस्यता हैसियत दिने निर्णय गरेको केही बेरमा ओर्बानले सहायता रोक्काको घोषणा गरेको हो। रुससँग हंगेरीको निकट सम्बन्ध छ। युक्रेनलाई सदस्यता दिने कुराको यसले लामो समयदेखि विरोध जनाउँदै आएको छ। यस कदमको विरोध उसले भिटो भने प्रयोग गरेन। ओर्बानले केही समयका लागि वार्ता कक्षबाट बाहिर गएका थिए। वार्तालाई अधिकारीहरूले पूर्व सहमत र रचनात्मक बताएका थिए, तर वार्ता कक्षमा फेरि आएपछि उनले रकम जारी गर्ने निर्णय विरुद्ध भिटो लगाइदिए। युक्रेनसँग आगामी केही हप्तासम्म पैसाको अभाव नभएको र आफूहरूसँग केही समय बाँकी नै भएको डच प्रधानमन्त्री मार्क रुटेले भनेका छन्। युक्रेन रुस विरोधी युद्धका लागि आवश्यक रकम जुटाउन यू र अमेरिकी फन्डिङमा निर्भर छ। अमेरिकामा पनि युक्रेनलाई दिने भनिएको सहायता रकम सम्बन्धी वार्ता रोकिएको छ। उत्तर प्रदेशका एक महिला न्यायाधीशले भारतका प्रधान न्यायाधीश डीवाई चन्द्रचूडलाई इच्छा मृत्युको माग गर्दै पत्र लेखेकी छिन्। यी महिला न्यायाधीशले एक वरिष्ठ न्यायाधीशमाथि यौन उत्पीडन गरेको आरोप लगाउँदै आफूले न्याय पाउन नसकेको बताएकी छिन्। जिल्ला न्यायाधीशले आफूमाथि यौन दुर्व्यवहार गरेको र राति भेट्न दबाव दिएको यी महिला न्यायाधीशको आरोप छ। उनले 2022मा इलाहाबाद उच्च न्यायालयका मुख्य न्यायाधीश र त्यसपछि प्रशासनिक न्यायाधीश समक्ष उजुरी गरे पनि न्याय नपाएको आरोप लगाएकी छिन्। महिला न्यायाधीशले जुलाई 2023मा आन्तरिक गुनासो समितिमा पनि उजुरी गरिन्। आफ्नो पत्रमा महिला न्यायाधीशले लेखेकी छिन्, हजारौं इमेलपछि बल्ल 6 महिनापछि अनुसन्धान सुरु हुन सक्यो। उजुरीकर्ता महिला न्यायाधीशले अनुसन्धान पूरा नभएसम्म जिल्ला न्यायाधीशको सरुवा गर्न माग गरेकी छिन्। उनले यस मुद्दाका साँचो जिल्ला न्यायाधीशका कनिष्ठ कर्मचारी भएकाले आरोपित पदमा रहँदा स्वतन्त्र रूपमा आफ्नो धारणा राख्न नसक्ने बताएकी छिन्। उजुरीकर्ताले जिल्ला न्यायाधीशको सरुवाका लागि सर्वोच्च अदालतमा निवेदन समेत दिएकी थिइन्, तर आफ्नो निवेदन 8 सेकेन्डमै खारेज भएको उनको आरोप छ। पत्रमा महिला न्यायाधीशले लेखेकी छिन्, अब यो अनुसन्धान र सबै साँचे जिल्ला न्यायाधीशको निमन्त्रणामा हुने गरी सञ्चालन हुनेछन्। हामी सबैलाई यस्तो अनुसन्धानको नतिजा थाहा छ। आफ्नो पत्रमा महिला न्यायाधीशले यी सबै कारणले अब बाँच्ने इच्छा नरहेको बताएकी छिन्। महिला न्यायाधीशले लेखेकी छिन्, पछिल्लो 1.5 वर्षमा म जिउँदो लास बनेको छु। मेरो जीवनमा अब कुनै उद्देश्य बाँकी छैन। त्यही कारणले सर्वोच्च अदालतमा इच्छा मृत्युको माग गरेको उनको भनाइ छ।
हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।